हेलो, जय मसीह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। रेबिने हामी चाहिँ पहाड हिँड्न लागिरहेछौँ। अहिले समय भनेको 5 बजेको छ। हामी चाहिँ अहिले चाहिँ ठक्कै हिले बजार आयौँ। यहाँ तोङबा देख्दै हुनुहुन्छ, तोङबाको नक्सा। यो चाहिँ हिले सास फेर्नु गाह्रो, म त तिरिमिरी तिरिमिरी भइरहेको छु अहिले चाहिँ। चखेवामा चाहिँ इन्जोय गर्ने मन थियो, तर के भयो भन्दाखेरि देख्नुहुन्छ नि सबै कुहिरो लागेर मलाई बस्नु भएको छैन, आगो उठ्ला जत्तिकै भएको छ।
बाट लड्ने मान्छे, घर आइपुग्ने बेला लड्ने मान्छे।
घर आइपुग्दा लड्ने मान्छे।
अनि के हो यो यस्तो अचम्म, नहेर्नु ल, के हो यसले लजाउनु भएको भाउजू।
हेलो, जय मसीह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रेबिना याङ लिम्बू युट्युब च्यानलमा। अनि विशेष गरी चाहिँ आजको दिनमा चाहिँ हामी चाहिँ पहाड हिँड्न लागिरहेछौँ। अहिले समय भनेको 5 बजेको छ। हामी दुईजना तान्नुपर्छ भिडियोमा। ल, हामी दुईजना चाहिँ आज भोजपुर, हामी चाहिँ भोजपुर हुँदै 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 चखेवालाई पनि यसो हल्का भिजिट गर्दै गर्दै जाने हाम्रो विचार छ।
हेलो, जय मसी।
सो साथीहरू हेर्दै गर्नुहोला। बाई बाई। चाहिँ हामी हिँड्यो दुईजना। अहिले चाहिँ हामी आइपुग्यौँ घन्टाघर आसपासमा। यहाँ देख्दै हुनुहुन्छ घन्टाघर। यो चाहिँ अब हाम्रो यात्रा चाहिँ पहाडतर्फको सुरु भइसक्यो। घन्टाघर चाहिँ आज एकदम अन्तिमपल्ट हेर्ने हो यो चाहिँ। है कस्तो दामी छ बिहान बिहान यस्तो यस्तो मौसम छ हाम्रो भानुचोक। ल साथीहरू, भेडाटार के नखाने यहाँ भेडाटारको नजारा। अनि यो छ हाम्रो साँगुरी गरेको चाहिँ भाइरल डाँडा है यो त एकदम। यहाँ चाहिँ सबैजना फोटो खिच्न आउनुहुन्छ यो डाँडामा। यस्तो दामी लाग्छ कि मलाई पनि यो घरिघरि आउनु मन लाग्छ यो डाँडामा चाहिँ। साँगुरी गरी भन्नु नि मुख नलागेको क्या मेरो त। अहिले चाहिँ हामी आइसक्यौँ तमरमा। चाहिँ तमरको यो चाहिँ हाम्रो के हो, बादलहरू त तर तर कुदिरहेछ त है। Oh my God, हेर्नु नि, आमामामा पानी परेको थियो कि के हो, पानी बगेको हेर्नु नि साथीहरू, तमर नदीको।
पानी बोकेको, पानी बोकेको के
OMG, ए उल्टो भएको कस्तो दामी सिन देखेको। हामी चाहिँ अहिले धनकुटा काटिसकेर पनि सल्लेरी वनतिर जाँदैछौँ। अनि
रामप्रसाद टोपी।
जय धनकुटा आउनु होला है हजुरहरू पनि घुम्न। चाहिँ अहिले चाहिँ ठक्कै हिले बजार आयौँ। यहाँ तोङबा देख्दै हुनुहुन्छ, तोङबाको नक्सा। यो चाहिँ हिले बजारको नजारा। चिसो चिसो छ, धुम्मिँदैछ यहाँ चाहिँ पुरा। हामी त कहाँ पुग्यौँ पुग्यौँ, के हो के हो थाहा नै छैन। हामी चाहिँ लेकुवा झर्दैछौँ ओह्रालो ओह्रालो। अनि मौसम चाहिँ एकदमै दामी छ है यहाँ त, दामी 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 छ। हेर्न सक्नुहुँदै होला तपाईँहरूले। हेलो गाइस, हामी चाहिँ अहिले लेकुवाको ओह्रालो बाटो झर्दैछ साथीहरू। सबैजना कस्तो रमाइलो भइरहेछ यार, बाइक घाम लाग्छ भनेपछि। यस्तो छ है म चाहिँ गाइस। OMG, wow, के रमाइलो के रमाइलो के रमाइलो। डाँडा हेऱ्यो यस्तै रमाइलो, यता हेऱ्यो यस्तै रमाइलो। बाबा अब हामी चाहिँ यो लेकुवा बजार नजिक आयौँ। अब हामी लेकुवा 5 किलोमिटर मात्रै बाँकी छ कि यहाँ। कस्तो दामी छ यहाँ, यहाँभित्र मधेस जस्तो कि भित्र फेरि मधेस।
यहाँदेखि चाहिँ लेकबादेखि पनि हामी चाहिँ लाग्नुपर्छ। यसलाई देब्रे नै भन्छ होइन, उता गयो भने त खाँदबारी, यता हामी भोजपुर जान्छौँ। सो यहाँ चाहिँ पहिला म आएको क्या, अहिले त धेरै परिवर्तन भइसकेको छ।
त्यो तर्नै पर्ने रहेछ।
अब यो चाहिँ तर्नुपर्छ। यो चाहिँ कुन हो? अरुण रहेछ है, अरुण नदी। हामी चाहिँ तमर तरिकन अहिले आयौँ हामी अरुण नदी। हामी उताको बाटो भयो भने पनि सुनकोशी र दुधकोशी तर्नुपर्ने, यताबाट आयो भने पनि उता तमर र अरुण नदी तरेर आउनुपर्ने हुन्छ।
के तर्छ पार
ल ल, अरुण नदीको नदीमा हामी छौँ। हो, यही बजार। यो चाहिँ एकदम तिर्खाले मर्नु आँट्यौँ, बाटोमा पनि पानी नपाएको। मलाई त त्यो हाइटमा चढिसके पछाडि
पानी खाने कि एक्सट्रिम खाने? एक्सट्रिम पनि खाइदिउँ।
कुन त हो, अनि मलाई त त्यहाँ त कस्तो सास फेर्नु गाह्रो भयो जस्तो भएर नि, भनौँ न आएको के भएको भएको लेक लागेको जस्तो त्यो बाटैभरि। अनि मास्क खोलायो भने पछाडि चाहिँ मास्क खोलेपछि अलिकति सजिलो भयो। अनि यहाँ चाहिँ पानी नपाएको हो बाटोमा, पानी नपाएर यहाँ चाहिँ के अरे लेइवाङ डाँडा होइन, पानी त देखेँ त। ए अनि यहाँ पानी पाउने थियो, तर हेर्नु नि यहाँ पनि छैन। मलाई यस्तो तिर्खा लागेको छ, दुईजनालाई नै लास्टै तिर्खा लागेको छ। अनि कस्तो के ओभर हाइटमा आइसके पछाडि त एकदमै गाह्रो, सास फेर्नु गाह्रो। मलाई तिरिमिरी तिरिमिरी भइरहेको छु अहिले चाहिँ। सो अनि यहाँको भ्यू भन्नुहुन्छ भने चाहिँ लास्टै दामी छ। हामी कति हाइटमा छौँ भन्नु नि, बादल कहाँ छ? ओ my God. अब यहाँदेखि भोजपुर बजार कहाँ हो मलाई थाहा नै छैन होइन, अझै लाग्छ। अरुण नदी काटिसके पछाडिदेखि चाहिँ हाइट आइसके पछाडि चाहिँ आफूलाई पनि यहाँ आइपुग्दा त एकदम गलेको महसुस भयो। अघिसम्म चाहिँ मजा आइरहेको थियो, आए बस्नु पनि मिलेको छैन। सो गाइज हेर्दै गर्नु होला। अब चाहिँ हामी पौवादुङमा गाउँपालिकामा छिर्दैछौँ। लास्टै मजा आइरहेको छ गाइज। ओ भोजपुरको झरना, झरना झरना। हेलो गाइजहरू माथि छ। ल फाइनली भोजपुर बजार आइपुग्छ होला नि। अब भोजपुर बजार त देखेको छ, बजार रहेछ। कहाँ थाहा छैन।
अलिक पर्खिराखौँ।
अहिले चाहिँ भोजपुरको चाहिँ यो पानी ट्याङ्कीमा छौँ होइन। अब यहाँदेखि पनि भोजपुर बजार चाहिँ अब तल पर रहेछ। हामी चाहिँ यहाँ तल देउराली भन्ने ठाउँबाट चाहिँ दिक्तेलतर्फ लाग्छौँ। अनि भोक पनि लागिसक्यो, त्यही भएर अब खाना खाने यहाँ। ल हामी चाहिँ भोजपुरमा आइसकेपछि चाहिँ अब यतिको खाना चाहिँ खानुपर्ने हुन्छ।
सुँगुरको मासु
सुँगुरको मासु नखाए त हुँदै हुँदैन हामीलाई त होइन। ल वान बाइट जाओस् न अरे क्या, कस्तो धमिलो खाए ल। ल
राख्नै गर्न बिर्सेछु।
सरै साँच्चै कहाँ देउराली त आयो। बजार झर्नाहरू दामी छ है। तर यहाँबाट पढ्नु पर्ने हुन्छ है, हामी छिटो हुन्छ कहाँबाट सोध्नुपर्छ नि। त्यो चाहिँ यताबाट जाँदो रहेछ, त्यतै हो।
भयो,
जाउँ जाउँ, अहिले भरे पो त त्यो भन्ने कुरा। हामी भोजपुरदेखि अब दिक्तेलतर्फ लाग्यौँ। कस्तो लागिरहेछ? यता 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 देब्रे साइड भन्छ न।
रमाइलो लागिरहेछ।
ल भोजपुर बजार चाहिँ जति सोचेको थिएँ त्योभन्दा निकै सानै रहेछ।
हेर्नै नपाइकन
तर राम्रो भोजपुर एकदम राम्रो रहेछ, मैले सोचेको भन्दा पनि धेरै राम्रो। दामी दामी झरना, भोजपुरको बोखिममा भेटेको झरना गाइस। ल
हेर्नु त हुन्छ।
ओ धानबारी आयो है। भोजपुरको छिन्तापु धानबारी। हेलो गाइस, यो चाहिँ दुई माथिल्लो स्टेपदेखि तल्लो स्टेपसम्म झरना रहेछ। वाउ, सिनामखुको झरना है यो चाहिँ गाइस, कस्तो दामी। यहाँ त हामी रिल्स बनाउनु सक्छौँ। चाहिँ झरना कस्तो दामी छ।
छिनामखुको झरना अरे।
हुन्छ नि हेर।
अनि छिनामखुको अर्थ भनेको चाहिँ अब के हो त्यो नभन मलाई। छिनामखु भनेको जे त्यस्तै त्यस्तै। जाउँ ल अब। फेरि पानी आयो, घरिघरि ठाउँ ठाउँमा पानी पर्दो रहेछ हौ यहाँ चाहिँ।
खै झर्ना त थिएन तिम्रो।
होइन, यसरी खिचेको म आफूलाई। ठाउँ ठाउँमा पानी परिहाल्दो रहेछ कि गाई। फेरि पनि पानी आयो, उता पनि आएर हामी 2 मिनट बस्यौँ, यहाँ पनि फेरि पानी आयो। हामी चाहिँ चखेवा पुग्नु आँटिसक्यौँ नि, 3 किलोमिटर देखाइरहेको छ। अनि यहाँ चढ्दैछौँ। बाटोमा त क्या रमाइलो रमाइलो झर्ना हो, जता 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 जतै झर्नै झर्ना छ क्या। अब पुग्नु आँट्यौँ चखेवा, तर आज चाहिँ अलिकति मौसम खुलेको छैन है, त्यही नै ठिक छ। हेलो गाइस, चखेवा हेर्नुहोस्, चखेवा चखेवाको डाँडा त कुहिरोले त केही देखेन, म के गरौँ। अझै एक किलोमिटर छ है पुग्न, तर यिनीहरू नै हो कि हुन चाहिँ कस्तो फुल पाउँछ हो यो लेकतिर चाहिँ। ए डाँडामा त केही देखेको छैन, यस्तो छ। धेरै फुल चाहिँ यो चखेवामा यस्तो दामी फुल फुलिरहेको छ। क्या जानु क्या, यो हाम्रोतिर चाहिँ फेरि हुँदैन, लेकमा मात्रै हुन्छ, जाडोमा ठाउँमा मात्रै हुन्छ। हामी चाहिँ चखेवाको यो होमस्टेमा बसिरहेछौँ। बाहिर मौसम खुल्दै खुलेन, के गर्ने होला। हामी चाहिँ अब के गर्नु, यहाँ चखेवा खुलेको छैन, किन थुक्पा खाने, चाउमिन खाने, चल्दिने। चखेवामा चाहिँ इन्जोय गर्ने मन थियो, तर के भयो भन्दाखेरि देख्नुहुन्छ नि सबै कुहिरो लागेर केही छैन। 4-5 दिन भइसक्यो अरे होइन यहाँ नखुलेको, अनि आज खुल्ने सम्भावना छैन अरे। 2:30 भइसक्यो, अब खोल्ने कुरा पनि भएन। यस्तै छ जाडो भनेको चाहिँ यति छ, हो लास्टै जाडो छ। चखेवामा हावाले हान्दो रहेछ, आमामामा टाउको दुख्छ होला। अब हामी चाहिँ यहाँ रेनकोटहरू बाँध्दैछौँ। अघि चाहिँ पानी परेको जस्तै लाग्यो, पानी पऱ्यो पनि अनि गरेको थियो। अहिले चाहिँ हाम्रो अब यही हो कुराकानी, यस्तै यस्तै भयो है। आज मैले एकदम चखेवा पुगेपछि चाहिँ क्या रमाइलो गर्छु, दामी दामी भिडियो बनाउँछु भनेर सोच लिएर खुसी साथ हिँडेको थिएँ। छिनामखुदेखि यता आए पछाडि त के भयो के भयो, मौसम पनि बिग्रोल। हेर्दै गर्नु होला है। अब हाम्रो यात्रा अझै खोटाङतर्फ छ। अब यहाँ चखेवा कहाँदेखि चाहिँ अफरोड बाटो छ भन्ने सुनिरहेछ। के हुन्छ, बाटो खत्तम छ अरे।
एकदम बाटो खत्तम छ अरे,
अब हेरौँ कसरी पुगिन्छ।
उनीहरू भन्दैछ।
मुन्दुङ मार्गमा चाहिँ छ खोटाङ जाने यो गेट हो, अनि सायद यो बाटो चाहिँ माथि जाने होला ट्याम्की। अब हामी यहाँबाट जान्छौँ, बाटो त राम्रो छैन भन्ने सुन्दैछु। कसरी यस्तोबाट लगेको बाइक, my God, कसरी जाने? सीमा क्षेत्र यो चाहिँ। अब यहाँदेखि चाहिँ हामी खोटाङ। ओ दिक्कल दिक्कल दिक्कल। ठाउँ ठाउँमा चाहिँ बाटो यस्तो। चखेवादेखि यो खोटाङको बिचको चाहिँ बाटो बनाउने क्रममा चाहिँ ठेकेदार भागेको अरे भन्ने सुनेको थिएँ मैले। किन भाग्नु भएको नि, हामीलाई दुःख भयो जस्तो लाग्यो क्या मलाई। ठाउँ ठाउँमा मात्रै हिलो छ, पानी नपरे यहाँ शीत परिरहँदो रहेछ। सो त्यही भएर नि। जाउँ गुरुजी, जाउँ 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 गयो। साथीहरू यस्तोमा हिँड्दैछु है। अब कस्तो अप्ठ्यारो, अति बाटो नराम्रो रहेछ। त्यही भएर म चाहिँ साथीलाई त उता पठाएर म चाहिँ यस्तो भिडमा हिँड्दैछु। अघि चाहिँ कस्तो मजा आइरहेको थियो कि बिचमा चाहिँ अफरोडले गर्दाखेरि चाहिँ अफरोड पनि त्यस्तै हो उहाँ, तर अलिक अफरोडमा हिँड्ने बानी नभएको रहेछ। सो गाह्रो गाह्रो भइरहेछ मलाई चाहिँ। यहाँसम्म हिँड्नु लगाएर दुःख दिइराखेको छ भन्ने अरे, तर म आफै हिँडेको किनभने बाटै राम्रो छैन कि। के साह्रो बिघ्न अप्ठ्यारो बाटो हो बाबारे, त्यसै बाटो बढी। 2 मिनट चढ्यो, 2 मिनट झऱ्यो। बिच बाटो कहाँबाट भेट हुने? जानु जानु, हँ सबै त्यस्तो छ, जानु ल म आउँछु।
ओहो, के गर्ने र नेपालको बाटो छेउछाउ नलैजाऊ है, चिप्लिन्छ बाटो त्यस्तो छ, के गर्नु जिन्दगीमा। ल ल ल ल ल ल ल ल। फाइनली हामीले अफरोड 10 किलोमिटर छ अरे, अफरोड 10 किलोमिटर हो, उहाँ 10 किलोमिटर भन्दै थियो त। अति कसा कसा त यो my God. अहिले चाहिँ हामी ठ्याक्क सेन्टुवामा आइपुगेका छौँ। अनि भन्नुहुन्छ भने त बाटो यति खराब यति खराब यति खराब, 10 किलोमिटर त बाबा खत्तमै बस फसेर गाडीहरू फसेर बाटोमा हामी पनि लड्दै र पढ्दै, लडेको त लडेन तै पनि यसो एकदमै धेरै गाह्रो भयो। म चढ्दै झर्दै चढ्दै झर्दै गर्दा त मरिगएँ। यसो हेर्दै गर्नु होला। ल टेमके डाँडा, ए त्यसको नक्सामा देखाएको रहेछ। टेमके डाँडा यस्तो कस्तो लेखेको रहेछ, दामी है ढुङ्गामा। वा यो चाहिँ सासु खोला। गाउँपालिकामा, ए गाउँपालिका होइन, नगरपालिकामा हार्दिक स्वागत छ। हामी चाहिँ खोलामा आइपुग्यो। भ्यू खोला। Come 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 back come, आउनु सीता। ओए मलाई देखेर आम्मा, खोटाङमा त झर्ना त कति हो कति हो आमामा, आउनु माथि जानु माथि नै। हटोडिका सुने छैन। वाउ, दिक्तेल बजार उता देख्दै हुनुहुन्छ। तल देखेको थापा गाउँ,
हेलो एभ्रिवान, यो चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मज्जागढी नगरपालिकाको छेपे खोलाको माथि शिर हो।
ए ए यो छेपे खोलाको सिरो
अनि यसको नाम चाहिँ खै के भन्छ हौ, खोलाको नाम चाहिँ छेपे खोला नै भन्छ होला।
परको चाहिँ कुन खोला?
छेपे खोला पुल नै रहेछ।
ल जाउँ,
अनि यो पल्लो छेपे खोला दुइटै हो।
दुईटा मिलेर छेपे खोला बन्छ। अब यो छेपे खोला चाहिँ तल भेटिन्छ फेरि। वा खोटाङमा आउनुपर्छ है, कहीँ के भन्छ झर्ना हेर्नु मन छ भने। भुल्के खोला, त्यही त भुल्के चाहिँ भुल्के भुल्के यहाँ चाहिँ झरना चाहिँ यही हो। फाइनली हामी अल्से ढुङ्गा अथवा अल्से ढुङ्गा भन्नाले दिक्तेल आइपुगिसक्यौँ।
सुजनको गाडीमा रेबिका आउने अरे, म त अब एक्लै आउँछु।
यहाँ चाहिँ हामी भेट हुन्छ मेरिनाहरूसँग, अनि हामी जानुपर्छ।
मेरिना
अब हाम्रो घर जाने बाटो चाहिँ यहाँ तल छ है।
भाले काट्दै सुजन बस्ने।
हालत त आमा कुरै नगरौँ, मलाई बस्नु भएको छैन, आगो उठ्ला जत्तिकै भएको छ।
मेरो त त्यस्तो साह्रो भएको छैन।
उताको अफरोड बाटोले चाहिँ लास्टै गलायो क्या, र त ठिक्कै थियो होइन, त्यस्तो थिएन। हामी चाहिँ चटपटे
दिक्तेलको चटपटे।
आमामामा साउन्ड आयो फेरि। हामी चाहिँ धरानदेखि छुटेको, तिमीलाई धरानमा देखाउनै पाइएन क्या, धरानदेखि छुटेको हामी मात्रै देख्दैन भेट भयो।
सामान झार्नु
गलायो अब बाँधेको छ नि त, बाँधेकोलाई खानुपर्छ। कस्तो लाग्यो यात्रा त बडो डेन्जर, कति धेरै बाटो बिग्रेको आमामा,
त्यहाँदेखि त्यहाँसम्म भन्नु न।
कुरै नगर्नु। त्यहाँदेखि त्यहाँसम्म आजको यात्राहरू त त्यहाँदेखि त्यहाँसम्म बिग्रेको छ हौ। पुगेर पनि यहाँ टक्कसँगले
खायो पनि त्यस्तै सोच्दो रहेछ क्या।
किचनमा टिभी जस्तो देखिन्छ।
यो त आउँछ आफै फ्ल्यास कटाउनु ल भरे यसो फ्ल्यासमैबाट हुन्छ भिडियो।
फ्ल्यासमै हुन्छ होला।
ए लु फाइनल्ली हामी चाहिँ आज घर आइपुग्यौँ।
कत्रो खेत बनाएछ नि यिनीहरूले त। आम्मामा,
आइया
बाइकबाट लड्ने मान्छे, घर आइपुग्ने बेला लड्ने मान्छे।
घर आइपुग्दा लड्ने मान्छे
अनि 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 आज के छ के छ घरमा? ल आज चाहिँ ल यसलाई नआउनु न। ल आज त ल के हो यो यस्तो अचम्म, नहेर्नु।
यता पो हेर्छ त फेरि आउनु।
ल अझै दिदीले ल
लु त
भिडियोमा देखाइसक्यो नखोल्नु भिडियो चाहिँ।
घरमा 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 यस्तो बनाइदिनु भएको रहेछ वेलकमको लागि दाइ र भाउजूलाई। धेरै समयपछि आउनु भएको। ल ल के हो यसले लजाउनु भएको भाउजू, आउनु। यो के हो यस्तो?
मलाई लाज लाग्यो।
ल के हो यस्तो यो? के लेखेको छ पढ्नु लु, के लेख्नु भएको रहेछ? आज खाना नपकाइ नपकाइ त यसो पो गरे जस्तो छ साथीले।
के हो? Welcome to home
के हो?
with भाभी।
के छ? होइन भाइ, पढ्नु है मजाले। लु ल पढ्नु, के छ लु पढ्नु।
विथ लभ छ हौ।
लु
पढेन नि मैले आफै भन्दै गर्ने, भावीले मात्रै भनेर।
कस्तो लाग्यो त नन्द र नन्दको सरप्राइज?
कसले गरेको त? ए यो युनिकाले पो त सँगै भएको त।
अन्त नि
आइज ल युनिका,
अच्छा यो बनाउने मान्छे बोकेर
आइज त,
सरप्राइज दिने मान्छे गर्न देखाउनु पर्यो।
छिटो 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 यहाँ, छिटो आइज, छिटो यहाँ आइज।
ला ब्याट्री लो भइसक्यो है।
मै उचाल्यो कि के हो? बनाउने मान्छे यहाँ छ है।
बनाउने मान्छे धन्यवाद धन्यवाद।
अब मेरो चाहिँ यस्तो छ।
ए ब्याट्री त अनि के हो यो त, अनि चल्दैन त भाउजू।
के चाहिँ
क्लोज गर भनेको छ अनि फेरि भइरहेछ भिडियो चाहिँ।
ब्याट्री लो नि अब त
सकियो, दिदीलाई त देखाएन।
नदेखाओस्, देखिन्छ नि बनाउने मान्छे यता यता हेर न।
होइन के के भन्ने एक्लै भनेर आउनु। म नि
के हो के हो? म चाहिँ थिइनँ, तर यसमा केही योजनाकारमा चाहिँ थिएँ होला भन न। ए यता आउँदा दुईजनाको ड्रेस मिलिरहेछ,
मलाई योजना थाहा थिएन, मलाई योजना चाहिँ थाहा थिएन, लास्टमा मात्र थाहा भएको।
ऊ पर हेर न, त्यो पर कहाँबाट आयो त्यो चाहिँ? हाम्रै हेर्नु।
बुके पनि छ त साथीहरू।
हाम्रै हो।
यो चाहिँ अस्तिको हो, मलाई बुझेँ। ल है ल, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनु पर्यो है।
जुत्ता त खोलिरहेको म त सबै पर्छ।
साथीहरूले गर्छ अन्त
हुनु पर्यो नन्दहरू भएपछि भन्नु न अलिकति।
नन्दहरू भएपछि त यतिको त हुनुपर्छ हौ, हामीलाई त्यस्तो बुद्धि नै आउँदैन फेरि। हेत्तेरिका, यत्तिको चाहिँ आफ्नै बेलामा चाहिँ के गर्छ होला झन् झन् हाम्रोमा यस्तो गरिदिने मान्छे।
भरे त्यस्तै आउँछ।
तर लडे झलाउला है, लडे झलाउ। फाइनली गाइज घर आइसक्यो। घर आइसके पछाडि चाहिँ सरप्राइज पनि रहेछ, तर मेरो लागि चाहिँ होइन यो, तर पनि हामी सबैको लागि नै हो भन्दै भन्दै भनेको। तर यो मेरो भएन हौ चार्ज।